यस।
ल तिमीलाई के लाग्छ, छोरा हुन्छ कि छोरी हुन्छ?
हुन चाहिँ अब के हुन्छ थाहा छैन, म चाहिँ अब मेरो विसमा हुने भयो भने चाहिँ म चाहिँ छोरी माग्छु। तँलाई भाउजूले छोरा पाउँछ कि छोरी पाउँछ जस्तो लाग्छ?
मलाई त भाउजूले छोरी पाउनुहुन्छ जस्तो लाग्छ।
हो, यस, दो भोट छोरीमा। बुवा भन्नु ल, तपाईँलाई के हुन्छ, नाति हुन्छ कि नातिनी हुन्छ जस्तो लाग्छ?
नाति हुन्छ, नाति।
यसरी कि यसरी?
नाति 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 हुन्छ, नाति।
यस्तै नाति। बुवा पुरा आवेशमा आएर नाति हुन्छ नाति। सेनोरिटा भन्नुहोस्, हजुरलाई के लाग्छ?
मलाई त नातिनी रहर लाग्छ, तर के हुन्छ थाहा छैन है।
अब भन्नु, एउटा चुज गर्नु पर्यो भने।
नाति हुन्छ,
नातिनी हो,
नाति हुन्छ।
नातिनी होस् ल, भगवान्ले नातिनी बनाइदियोस् मलाई त भगवान्ले।
तिनवटा भोट ल।
होइन,
यो मेरो कान्छो भाइ है त। ल कान्छो भाइ,
म चाहिँ अब 4-5 वर्षपछि बिहे गर्छु।
के हुन्छ जस्तो लाग्छ मान्छेलाई?
अहिले चाहिँ भदै भन्छु। ए होइन, के अरे भतिज भतिज।
भतिज माग्छु रे। ल मेन गेस्टहरू, चिफ गेस्टहरू आउँदै हुनुहुन्छ। ल मम्मीजी आउनु, मम्मी बेबीको हुनेवाला मम्मी। ल ऊ भाउजू समात्नु त। ए मेरो चाहिँ बुहारी है। ल भन अब तिमीलाई के लाग्छ, छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब छोरा हुन्छ जस्तो लाग्छ, तर छोरी भइदियो भने झन् धेरै राम्रो।
मेरो बेबी छोरी, उसलाई पनि भनेपछि छोरी नै चाहिन्छ।
छोरी मलाई नि तर छोरी नै मनपर्छ।
छोरी नै, तर छोरा भयो भने पनि हामी उस चाहिँ हुने होइन, जस्तो आफ्नो विस चाहिँ हो है यो चाहिँ। ल अब हाम्रो हुनेवाला बाउ तपाईँ होइन, तपाईँ भइसक्यो अब।
ए लिनुहोस्, के हुन्छ जस्तो लाग्छ भनिदिनु।
हुनेवाला बाउ, ल हुनेवाला बाउ भनिदिनुहोस् त, तपाईँलाई छोरा चाहियो कि छोरी?
मलाई चाहिन त अब पहिला छोरी चाहिएको थियो, अब हुन्छ होला छोरी नै हुन्छ। जस अब भएन भने जे नि छोरा भए नि छोरी भए नि अब जस
जे विस गरे त्यही हुन्छ कि बढी? सबैजनाको भोट छोरीमा छ, तर
जे भए पनि खुसी चाहिँ छु, हुनेवाला चाहिँ छैन नि त, त्यही भएर।
खुसी चाहिँ छु होइन। ल तपाईँ भन्नु त, तपाईँलाई के लाग्छ, बुहारीको छोरा हुन्छ कि छोरी?
मलाई चाहिँ छोरी हुन्छ जस्तो लाग्छ, तर धेरैजनाले छोरी छोरी भन्यो, म छोरालाई भोट दिन्छु। छोरालाई भोट दिन चाहन्छु म।
ल छोरी, छोरी चाहिँ हाम्रो एउटा दुईटा
5वटा छोरी 3टा छोरा भयो है। ल हेरौँ अब नेक्स्ट मन्थ थाहा हुन्छ के हुन्छ भनेर, यही मन्थको लास्टमा थाहा हुन्छ है त।
तिनजना। कसको? नेक्स्ट मन्थ पनि होइन, यही मन्थको लास्टमा थाहा हुन्छ। ल ल कङ्ग्रेचुलेसन हाम्रो भाइ बुहारीलाई।
ल ल कङ्ग्रेचुलेसन्स भाइ र बुहारीलाई। ल ल
ल अनि लुना तँलाई के लाग्छ, बाबु हुन्छ कि बहिनी? के हुन्छ छिटो भन, बोल हातले।
के हुन्छ, छोरा कि छोरी?
छोरा हुन्छ भने हातले। ओ छोरी, सब दियो यसले, ज्यानै दियो यसले।
एउटा यस्तो भिडियो
यताबाट खुवाइदिउँ न बुवा, वहीँबाट सबै गर्नु पर्दैन कि, यताबाट गर्नु। यसरी यहाँबाट गरिदिनु न, यसरी यहाँबाट यसरी। हजुर
दही हाल्नु नि त्यसमा।
अहिले त्यहाँ
यहीँ फरमाइसी लाउँदा लाउँदै ती थोरै अलिक
थोरै मात्र लगाइदिनु,
बुवाले धेरै है, बुवाले लगाउनु हुन्छ भने ठुलो अनि
थोरै मात्रै लगाइदिनु।
एकचोटि मात्र लगाइदिनु न। अब बुवाले यताबाट गर्नु न उठेर।
ल ल
हामी पहिलो पल्ट भएर पहिला सुरु भएको भएर केही नजाने कि अब जान्छ। कान्छो छोराकोमा गर्नु पर्छ, कान्छो छोरा यहाँ चाहिँ मेम्बर हो, यो राम्रो भयो।
यता हेलो गरिदिए।
बुवा पर्फेक्ट भएछु म।
एकछिनमा पर्फेक्ट।
काम छोरो भयो थियो भने
अब जेठो छोराको फर्स्ट भएको
त्यसको वर्षमा पछि ए गल के अरे।
अनि छोरी हुन्छ।
हेलो, सब्सक्राइब गरिदिनु होला मेरो बुवाको। बाबु त्यो के उसको निकालिदिए क्यान्डलहरू, तातो होला है, बिस्तारै गर। आशीर्वाद दिनु राम्रो होला छोराछोरीको ख्याल।
बच्चाको राम्रो ख्याल राख्नु, राम्रो भविष्यको लागि।
उसले लिएर आएर गरेको हुन्छ नि त।
गऱ्यो भने
बिहे गरेको छैन नि त अनि।
5 वर्षमा त छोरी ठुलो
अब के हो उहाँ चाहिँ जेठी दिदी, मेरो जेठो छोरी।
आजैबाट मेरो आशीर्वाद फेरि गाली आशीर्वाद हुन्छ।
सुन्दा मन।
सुन्छ सबैले भन्न।
अलिक टाढो।
राम्रोसँग बुढी बच्चा सबै घर परिवारको ख्याल राख्न, अलिकति जिम्मेवारी लिन सिक्ने, आफै ढुलेर नहिँड्ने। ल भइहाल्नु दिउँ त आशीर्वाद, म मर्नु राम्रो होला दिन्छु है। राम्रोसँग बच्चा पाऊ है।
कुन आशीर्वाद हो?
राम्रोसँग बच्चा पाऊ है।
स्वस्थ बच्चा पाऊ कि स्वस्थ पाऊ, स्वस्थ राम्रो,
गाह्रो नहोस् बच्चा जन्मिने बेलामा।
बच्चालाई, मम्मीलाई कसैलाई गाह्रो नहोस्। होइन, मतलब बुझ्ने चाहिँ त्यसरी हो कि मलाई नि के थाहा म पनि
पहिलोचोटि हो।
ल भन त पनि कङ्ग्रेचुलेसन भनेर बुढीलाई।
खै त अङ्गल मारे।
यता अगाडि हेर्नु मलाई।
ल अलिकति यस्तो ल। ल ल ल ल।
अलि सिधा सिधा गर।